विश्वभरि छरेर बसेका करोडौं गोर्खा तथा नेपाली साथै सङ्गीत प्रेमी मानिसहरूको ढुकढुकीमा राज गर्न सफल बनेको हाम्रो प्रिय प्रशान्त तामाङज्यू पञ्चतत्त्वले बनेको यो शरीरलाई छोडेर अब पञ्चतत्त्वमा नै विलिन हुन गइरहेका छन्। अब उहाँको केवल हामी माझमा याद मात्र रहनेछन्, याद मात्र रहनेछन्। We will miss you Prashant तामाङज्यू। यसरी नै हाम्रो समाजको चम्किला नक्षत्र हामी माझबाट अब सधैँको निम्ति विलिन भएर गइरहेका छन्। तपाईँको आत्माले चिरशान्ति प्राप्त गरून्। ओम मणि पद्मे हुँ। उहाँको अन्तिम विदाईमा श्रद्धाञ्जली स्वरूप उहाँको साथीभाइ, उहाँको अर्केस्ट्रा ग्रुपका कलिगहरू, उहाँका आफन्तजन, छरछिमेकी, चाहनेहरूले एकस्थ उहाँमाथि श्रद्धाञ्जली स्वरूप शब्दहरू अर्पण गर्नुभयो। यो तपाईँहरूले यस भिडियोमा सुन्नुहुनेछ।
हातेको छैन यो पनि फोन आउँदैछ हौ।
हात दिएको थियो उसले मलाई, स्माइल गरेर हात दिएको थियो। मेरो हात यहाँ छ। लास्टपल्ट स्माइल गरेर मलाई हात दिएको थियो। भगवान्, केही पनि दुखेको छैन नि, दुखेको छैन नि। चिन्ता नगर्नु ल, चिन्ता नगर्नु ल, म छु, म छु ल, म छु, चिन्ता नगर्नु। उसलाई जब गर्नु कि म ल।
हेलो हजुर, म यहाँ यता जमरामा। खै अरू शिवदा, शिवदा खै यहाँनिर, यहाँ कहाँनिर गर्नु होला, कहाँनिर यहाँनिर एकछिन यहाँ छोडिदिउँ ल, तिमी यहाँ बस ल। तपाईँहरू एकछिन यता गरिदिनु।
यहाँ अलिकति जग्गा क्लियर गरिदिनु न ल, यहाँ अलिकति जग्गा क्लियर गरिदिनुहोस् न है।
सबै कलाकारहरू यता होइन, कलाकारहरू यता कर्मदा।
वाङ्गीहरू सबैजना भाइहरू वाङ्गीहरू आऊ आऊ।
अरू को कहाँ? एकछिन खै यहाँ भयो, यति भयो। अरू कहाँ छ अरू? सबै दार्जिलिङका कलाकारहरू एकछिन आउनु पर्यो यहाँनिर। हजुर।
खै गिटार यहाँ बनाउनु आऊ गिटार अलिक अगाडि आउनु।
गिटार खै भाइ? कुन चाहिँ हो?
तपाईँ अगाडि जानुहोस् न। कुन चाहिँ गाउनु हिजोकै?
यहीँ बस्नु। होइन, मनसाईले उ यहाँ जानु तपाईँ त।
होइन, अर्कै। कुन चाहिँ भन्नु?
मेरा नाम परलीन गिल है। मैं प्रशांत के साथ ईण्डियन आईडल में था और ऑडिशन से हम सब लोग साथ में थे, डे वन से उसके साथ था। तो सिर्फ एक ही बात बोलना चाहूंगा आप सभी लोगों को, हर एक नेपाली को, ऑल ओभर the world, आप सब लोगों का बहुत बहुत धन्यवाद। आप लोगों ने उसका इतना सपोर्ट किया, उसको आखिरी तक जिताया। उसको होप नहीं थी जब हम लोग फाइनल्स में पहुंचे थे, उसको होप नहीं थी। वो बोल रहा था कि नहीं यार, मुझे नहीं लगता कि हो पाएगा, बट आप सब लोगों ने बहुत ज्यादा प्यार दिया है। आप सब लोगों का बहुत बहुत धन्यवाद। प्रशांत की तरफ से आप सब लोगों का मैं thank you बोलता हूँ। और ये वाला गाना प्रशांत के लिए उसका फेवरेट गाना था, हम साथ में गाते थे। यारो दोस्ती बड़ी ही हसीन है, ये ना हो तो क्या फिर बोलो ये जिंदगी है, कोई तो हो रास्ता बेगरज तेरा हो या कोई तो हो राजदार। तेरी हर एक बुराई पे काटे वो दो, गम की हो तो साया बने तेरा वो दो, नाचे भी वो तेरी खुशी में। अरे यारो दोस्ती बड़ी हसीन है, ये ना हो तो क्या फिर बोलो ये जिंदगी है, कोई तो हो रास्ता तेरा हो या कोई तो हो रास्ता।
म मेरो भन्दैछु त मैले हरेक जन्ममा मैले जन्म लिएपछि चाहिँ मेरो माइती चाहिँ मेरो प्रशान्तै हो, मेरो माइती मलाई अरू चाहिँदैन। मेरो माइती चाहिँ हरेक जन्म म लिन्छु भने प्रशान्तै मेरो माइती।
सरी, तपाईँको स्वर्गीय जन्मदिन हजुरआमाको सट्टामा प्रशान्तले गर्यो भने प्रशान्तको जस्तो हजुरबा हजुरआमाको सपना अथवा बाँकी बाँकी त्यो तपाईँले पुरा गरिदिनु।
हजुर हजुर हजुर, यस उसको हजुर हजुर, उसको के अरे उसको परिवारपट्टिबाट, हाम्रो बुहारीको पनि माइतीको माथिबाट हामीबाट।
नमस्कार, मेरो नाम विनोद गुरुङ हो। म प्रशान्तको कलिग हो र प्रशान्त र म एउटै अर्केस्ट्रामा थिएँ होइन। अहिलेसम्म पनि म अर्केस्ट्रामै छु, कलकत्ता पुलिस अर्केस्ट्रामा।
हजुर, अहिले तपाईँ मात्रै कि उहाँ टिम यता पनि होइन?
हजुर, उहाँ
अगाडि आइदिनुहोस् न। अर्थात् तपाईँ भनेपछि कलकत्ता प्रहरी होइन?
हजुर, कलकत्ता पुरै हामी सबै जम्मै चारजना कलकत्ता पढाइ।
हजुर
उहाँ चाहिँ हाम्रो सिनियर अफिसर हुनुहुन्छ।
हजुर हजुर, यता कुनै उहाँ चाहिँ?
हजुर, प्रशान्त भाइ हाम्रो होइन, हुनु त जुनियर हो भाइ, तर एकदमै राम्रो, हामीसँग मिल्ने।
हजुर
अन्त उसले जब कलकत्ता पुलिसमा पहिला ट्रेनिङ गर्दा मैले नि ट्रेनिङ गराएको उसलाई, म ट्रेनिङ गराउँथेँ होइन, त्यो टाइममा म इन्स्ट्रक्टर थिएँ।
हजुर हजुर हजुर
अन्त उसले भाइले मेरो हातबाट ट्रेनिङ गरेको र पछि हाम्रो कलकत्ता पुलिस 2005मा चाहिँ कलकत्ता पुलिस अर्केस्ट्रा फर्म भयो।
हजुर
त्यहाँबाट चाहिँ म र प्रशान्त भाइ चाहिँ दुईजना सँगै नै हामी आएको। हामी भाइ त अब के भन्नु, हामी साथी साथी जस्तै पनि थिएँ होइन। अन्त दुईजना सँगै आएको कलकत्ता पुलिस अर्केस्ट्रामा। र 2007मा उहाँले इन्डियन आइडलको अडिसन दिएको थियो होइन। अन्त अडिसन मैले पनि दिएको थिएँ, बट मैले कुनै कारणले गर्दा राउन्ड चाहिँ मैले पार गर्नु सकेन। बट
भन्नाले त्यो बिचमा अड्केको चाहिँ होइन, तपाईँ आफ्नो बाध्यतावश ब्याक हट्नुभयो।
हजुर हजुर हजुर।
हजुर हजुर
अन्त उहाँ त्यही कलकत्ता पुलिसमा 2007मा उहाँले अडिसन दिनुभयो। अन्त उहाँको भाग्यले अब इन्डियन आइडल पनि भयो। हाम्रो कलकत्ता पुलिसको र नेपाली जगतको सर्वप्रथम अब विन इन्डियन आइडल होइन।
हजुर
अन्त आज उहाँ यस्तो प्रकारले अब छोडेर गयो, अब एकदमै मन अब दुःख छ अब होइन।
छ। ऊ नेचुरल्ली पनि एउटा साथीभाइहरूसँगको हेलमेन, एउटा सम्बन्धहरू चाहिँ सबैसँग राम्रो रहेछ।
एकदम राम्रो छ नि उसको।
उहाँको सफलतामा कलकत्ता प्रहरीहरूको पनि ठुलो हात छ, सिङ्गो एज वेल अल इन्डियाभरिकै प्रहरीहरूको पनि भन्ने छ होइन।
हजुर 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 हजुर।
त्यो यो कुरालाई गर्दै गर्दा अब अलिकति तपाईँ सिनियर अफिसर भएकोले गर्दाखेरि जस्तो कलकत्ता प्रहरी डिपार्टमेन्टको पनि यसले कस्तो अलिकति यो रोशन गर्नमा चाहिँ प्रहरी डिपार्टमेन्ट नेपालीहरूमा चाहिँ कस्तो खालको सन्देश दियो जस्तो लाग्छ यो उहाँको सफलताले?
अनि प्रशान्त तामाङले त भन्नुको लागि भन्दाखेरि कलकत्ता पुलिस त पहिलादेखि नै अब अलिकति एउटा रेपुटेड नै हो, पुलिस रेपुटेड नै हो, पहिलादेखि नामै गरेको ब्रिटिसहरूले बनाएको पुलिस हो त्यो।
एउटा क्रिएटिभ हो, रेपुटेड नै है। हजुर
तर त्यसमा चाहिँ अब भन्छ सफलतामा चाहिँ एउटा चार चाँद लगाइदिनु भयो उहाँले।
हजुर हजुर। अब पहिला नि हामी यो भारतभन्दा बाहिर भूगोलबाट हेर्दा, नेपालबाट हेर्दाखेरि चाहिँ प्रशान्तलाई एउटा दक्षिण एसियामै एउटा के भन्छ हिन्दी भाषामा चाहिँ एउटा मसहुर चाहिँ त होइन, त्यो खालको एउटा व्यक्तित्व त हो नि होइन, जसले आज सिङ्गो विश्वभरि उहाँले धेरैले पनि चिन्छन् नेपाली भाषिकहरू भएकोमा।
उहाँले इन्डियन आइडल जितेर। हजुर
अब नेपालबाट एउटा जुन एउटा पहिलोचोटि आइडल भइसकेपछि नेपाल धन्यवाद भन्ने एउटा एल्बम निकालेपछि चाहिँ यता नेपाल आएपछि उहाँले कला क्षेत्रमा एक्टिङतिर पनि लागे क्या, यो त कल्पनाभन्दा बाहिरको थियो होइन। त्यो फिल्महरू पनि सुपर डुपर पनि भयो होइन।
हजुर
अनि एक्टिङ क्षेत्रमा लाग्दा अहिले उहाँले अन्तिममा जब क्लाइमेक्स आयो नि, उहाँ अब गायन मात्रै होइन, एउटा मल्टी ट्यालेन्टेड है एक्टर भनेर चाहिँ एउटा जब फिल्म लाइनमा सलमान खान जस्तो एउटा त्यो स्टारसँगको एउटा फिल्म होइन, ब्याटल के भन्ने यस्तो फिल्ममा खेल्नु आउँदा चाहिँ यहाँहरूले कस्तो महसुस गर्नु,
हजुर, सन अफ गलवान। हजुर, मलाई त के लाग्छ भन्दाखेरि चाहिँ अब एउटा बिरुवा निस्कियो, रुख भयो र फुल्ने टाइममा चाहिँ भने बोटै मरेको जस्तो लाग्छ।
कस्तो इन्कम्प्लिटेड बाँकी अझै थिएछ नि उहाँको प्रतिभाहरू प्रस्तुत नै
किन इन्कम्प्लिट? हजुर, बाँकी थियो। उहाँले कुन चाहिँ पो थियो web series Paatal Lok, Paatal Lok, Paatal Lok,
battle Galwan थियो, पाताल लोक, पाताल लोक, पाताल लोक
serial होइन,
हजुर, पाताल लोक
सिजन
सिरियल
सिजन 2, पाताल लोक सिजन 2मा जुन चाहिँ उहाँले एउटा त्यो प्रोटागनिस्टको जुन चाहिँ एन्ड उसको त्यो उसले भूमिका निभाउनु भएको थियो, उसले कस्तो राम्रो भूमिका निभाउनु भएको थियो। So he was a promising star, he was a promising star. त्यही भने he was emerging as a भने पहिला त सङ्गीतको क्षेत्रमा उहाँले जे गर्नु थियो गर्यो गर्यो, तर एक्टिङ क्षेत्रमा चाहिँ now he was emerging, निस्केर आउँदै थियो, हजुर निस्किँदै थियो।
भर्खर उदाउँदै मात्रै थियो,
अब उहाँले सायद अझै 20 वर्ष जस्तो पाएको भए चाहिँ के के गरेर देखाउँथ्यो होला।
तर आज हामीले गुमायौँ।
त्यसको चाहिँ हामीलाई हजुर हामीलाई त्यसको चाहिँ खेद लाग्छ।
हजुर
अझै हाम्रो जाति जातको नाम अझै रोसन गर्थ्यो होला।
हजुर हजुर। अझ इन्डियनमा पनि उनको फलोवर्सहरू धेरै रहेछन्। अहिले हामीले यहाँ पर यो के भन्छ चौरस्तामा चाहिँ यहाँ पर्यटनहरू बङ्गालहरू कलकत्ताबाट आउनेहरूमा धेरै उहाँहरूको चाहिँ एउटा डाइहार्ड फ्यानहरू हुनुहुँदो रहेछ है। जस्तो इन्डियाभित्र पनि तपाईँहरू चाहिँ कसो महसुस गर्नुहुन्छ प्रशान्तलाई चाहिँ?
इन्डियाभित्र भन्दाखेरि त तपाईँको निस्क्यो, दार्जिलिङबाट निस्क्यो, कलकत्तामा आयो। पहिला दार्जिलिङको थियो, त्यहाँदेखि कलकत्ताको भयो, कलकत्ता पुलिसमा आएर इन्डियन आइडलबाट कलकत्ताको भयो, त्यहाँ नेपालमा गएर एक्टिङ गर्यो, नेपालको भयो, त्यहाँदेखि साउथ इन्डियामा आएर एक्टिङ गरेर अहिले इन्डियाको हुँदै थियो। अहिले इन्डिया हजुर कलाकार, हजुर, there is no boundary,
कलाकार साझा हुन्छ नि, नो बाउन्ड्री is not.
कुनै बाउन्ड्री छैन।
boundary थिएन।
अन्त अन्त्यमा अब हाम्रो यो यम्बु अफिसियल च्यानल हेरिरहनुभएका दर्शकहरू, उनका फ्यानहरूमाझ भारतीय प्रहरीहरूको तर्फबाट एउटा कन्डोलेन्स केही गर्नु सक्नुहुन्छ
हजुर, अब प्रशान्त तामाङ चाहिँ तपाईँको हाम्रो कलकत्ता पुलिसको एक्स मेम्बर, अहिले पनि कलकत्ता पुलिसको म्याक्सिमम् हाम्रो अब जस्तै पुलिसको वेलफेयर छ हाम्रो, ऊ एक्स भए तापनि हाम्रो वेलफेयरले कोसिस गरेको थियो प्रशान्तलाई भेट्ने कोसिस गरेको थियो लास्ट मोमेन्टमा, र कुनै कारणवश अब डिपार्टमेन्टले के मिलेन, आउनु सकेन। तर हामी एज अ रिप्रेजेन्टेटिभ पनि आयौँ।
तर उहाँको दिदीले चाहिँ जुन प्रहरीले हिजो गर्नु खोजेको थियो जुन सम्मान, उहाँले अब एकदमै हाई एप्रिसिएट गरेको पाइयो।
होइन, त्यो हजुर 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 हजुर
त्यो चाहिँ भयो। जति सम्मान उहाँले अब पाउने लायक सम्मान चाहिँ उहाँले पाउनुभयो।
त्यसमा तपाईँहरू
पाउनुपर्छ।
प्लस अब हामी कोलकाता पुलिसको रिप्रेजेन्टेटिभ हिसाबले हामी यहाँ आएको छौँ है।
हजुर
हाम्रो त अब धेरै नै अब नजिकको साथी,
हजुर हजुर।
त्यही भएर पनि अब हामी आएको छौँ।
सबै अब यो कुरा नगरेर सबै दुःखी छौँ, त्यो आत्मामा छ होइन।
हजुर हजुर, हजुर,
हजुर हजुर, धन्यवाद।
धन्यवाद।
हाम्रो यो अफिसियल च्यानलमा
धन्यवाद तपाईँलाई पनि।
अब अहिले हामी नेपालबाट मिडिया भएकोले नेपाली भाषामा आज एक होनहार व्यक्तित्व, नेपाली भाषा गीत सङ्गीत जुन क्षेत्रबाट एउटा निकै ठुलो एउटा तारा निभिसकेको थियो। आज देश विदेश सबै नेपाली भाषाहरू एउटा शोकमा डुबेका छन्। आज हामी अहिले प्रशान्त तामाङलाई अब यहाँ अन्त्येष्टिको लागि बाहिर है हामी तयार अवस्थामा छौँ। तपाईँको के सम्बन्ध कस्तो छ, कहिले परिचय?
मेरो चाहिँ भन्दा मेरो त रिलेटिभ हो, म तामाङ मुस्लिम हो र उहाँ सिङ्गर हुनुहुन्छ। र त्यसले गर्दा है, त्यसले गर्दा अब हामी सन्तानदेखि लिएर दार्जिलिङ पहाड नेपाल है, अल ओभर इन्डियामै अब एकदमै दुःख मनाइरहेको छ है।
हजुर,
हामीलाई पनि पुरा अब दुःख लागिरहेको छ, किनभने एउटा प्रशान्त जस्तो छोरा है, एउटा पहाडको नेपालको है, वर्ल्डमै सबले वर्ल्डले नै उहाँलाई मानेको, आज उहाँ इन्डियन आइडल हुनुभयो र हामीले उहाँदेखि बाहेक आज हाम्रो पहाडबाट नेपालबाट
तपाईँ गोर्खे
गोर्खा, हजुर, गोर्खाको सान, प्रशान्त नै गोर्खाको सान हो है, दार्जिलिङको एउटा सान हो होइन।
दार्जिलिङको एउटा आलोक के भन्छ
उहाँले एउटा दार्जिलिङलाई चाहिँ के भने एउटा नमुना देखाएर जानुभयो कि गोर्खीहरूमा पनि एकजना गायककार चाहिँ प्रशान्त तामाङ हो भन्नेमा है। र हामी यसमा एकदमै गौरव मान्छौँ है। आज उहाँलाई यति बिघ्न स्वागत जनाउनु भयो है, हाम्रो गोर्खे सन्तानहरू सबैले नै उहाँलाई मान्नुभयो र सबै नै दुःखमै छन् है। र त्यसले गर्दाखेरि अब हाम्रोमा फेरि फेरि सायद यस्तो सान छोरा है प्रशान्त तामाङ जस्तो सायद इतिहासमा एकदमै उहाँले जति इतिहास रच्नुभयो सायद अब इतिहास रच्ने सायद उहाँहरू कोही आउनुहुन्छ कि हुन्न है, किनभने समयले नै बताउने छन्।
इतिहासमा धेरै समयले बताउँछ। यहाँनिर यति भन्दा मैले कुरा काटेँ। अब उहाँले एउटा बाउको विरासत, जुन बुवा एउटा प्रहरीमा, त्यो पनि एउटा बाउको एउटा
एकदमै
अब सरकारको तर्फबाट नेपाली प्रहरीबाट उहाँलाई आउने कस्तो खालको हिजो कस्तो भयो, अलिकति केही सन्तुष्ट थियो?
मलाई आजसम्म देख्दैछु तपाईँको जुन चाहिँ कलकत्ता प्रहरी हुनुहुन्छ, उहाँहरूले यतिको सहयोग गर्नै भएको छ। म त एकदमै गरेन भन्छु उहाँहरूले है। च्याङ, मिस्टर च्याङ आउनुभयो है, सायद अब
हजुर, आज पनि आउनुहुन्छ अरे भन्ने सुनेको छु।
सायद त्यो चाहिँ मलाई त्यति थाहा भएन।